नमस्कार, ट्राभल विथ वाइआर च्यानलमा सबैजनालाई स्वागत छ। आज हामी चीनको अटोनोमस बसको बारेमा भिडियो मार्फत देखाउन गइरहेका छौँ। कृपया भिडियो हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, साथै सब्सक्राइब, लाइक र सेयर पनि गरिदिनुहोला। धन्यवाद।
चीन भनेपछि सबैभन्दा राम्रो, सबैभन्दा सुन्दर यो मेट्रो स्टेसन बनाउने होडबाजी चलेको छ हरेक सिटीहरूमा। यो चाहिँ ग्वान्जौदेखि धेरै टाढा पन्यु भन्ने स्टेसन हो, लाइन नम्बर 18 को। यहाँ चाहिँ यो मेट्रो स्टेसनको ब्युटिफिकेसन, यसको आर्किटेक्चर र यसको सुन्दरता यहीँ हेर्न सकिन्छ। यो हरेक स्टेसनहरूमा चाहिँ बाहिर सिसाले कभर गरेको हुन्छ। जब ट्रेन चाहिँ आउँछ अनि उसको ढोका खुलिसकेपछि मात्रै बाहिरको ढोका खुल्छ सिसाको, किनकि मान्छेहरू चाहिँ यताबाट उता लिकमा नझरुन् भनेर, किनकि ट्रेन तत्कालै रोक्न सम्भव हुँदैन। अनि यसरी चाहिँ सिसाले कभर गरेको हुन्छ। यो सबै सिसा चाहिँ हरेक स्टेसनहरूमा यही छ। कुनै पनि स्टेसनमा चाहिँ हामीले यो विदाउट सिसाको, सिसा नभएको कहीँ पनि देखिएन, सबैमा कभर गरेको हुन्छ। यो माथिको जमिनको सतहबाट कम्तीमा पनि 30 देखि 40 मिटर गहिरो हुनुपर्छ, किनकि दुई लाइन अझै यसको माथि चल्छ। अनि यो चाहिँ सबैभन्दा तल्लो लाइनमा रहेछ। यो अब चाहिँ 5 मिनट छ हाम्रो आउनलाई। हामी चाहिँ यो खास यता आएको कारण के भने चीन चाहिँ आर्टिफिसियल इन्टेलिजेन्समा कतिको अगाडि बढेको रहेछ भनेर देखाउनको लागि हो। अहिले हामी त्यो ठाउँमा जाँदैछौँ जहाँ चाहिँ बसमा ड्राइभर नै हुँदैन। त्यो बसमा चाहिँ अटोनोमस बस हो, आर्टिफिसियल इन्टेलिजेन्स युज गरिएर त्यो मार्फत चलाइएको हो। ड्राइभर हुँदैन, ड्राइभरको सिटमा अब्जर्भर हुन्छ, उसले चाहिँ केही पनि गर्दैन, खालि अब्जर्भ मात्रै गर्ने, किनकि यो परीक्षणको लागि चलाइएको हो। अहिले यहाँ पनि के अरे अब यो चाहिँ परीक्षण अवधि सकिएपछि र त्यो सक्सेसफुल भयो भने सहरमा चाहिँ अटोनोमस बसहरू चलाउने सरकारको योजना रहेछ। साङ्घाईमा चाहिँ अटोनोमस ट्याक्सीहरू चाहिँ सञ्चालनमा अनुमति दिइसकेको रहेछ। कुनै दिन साङ्घाई गइएछ भने त्यही ट्याक्सीमा चाहिँ बुक गरेर त्यही ट्याक्सीलाई बोलाएर अनि त्यही ट्याक्सीमा डेस्टिनेसनसम्म जाने योजना चाहिँ छ। उता जाने मौका मिल्यो भने। आर्टिफिसियल इन्टेलिजेन्स चिनमा हरेक ठाउँमा छ। हामी बसेको होटलमा समेत रोबोट थियो। रोबोटले चाहिँ आफै लिफ्ट खोल्ने अनि आफै चाहिँ सामान डेलिभरी गर्ने, हरेक रुमहरूमा जाने, अर्डर लिने, अर्डर लिइसकेपछि अनि त्यो गएर चाहिँ सम्बन्धित ठाउँमा चाहिँ त्यो अर्डर बुझाउने अनि उहाँ चाहिँ सामान दिएको सामान चाहिँ त्यो रुमसम्म चाहिँ डेलिभरी गर्ने, त्यो चाहिँ हरेक होटलहरूमा छ। कुनै पनि होटलहरू अहिले त्यो रोबोट नभएको प्रायः जसो होटलै हुँदैन। हो, त्यस्तो चाहिँ अब धेरै ठाउँमा युज गरिएको छ, कृषिमा अनि उड्डयन क्षेत्रमा अनि यातायात क्षेत्रमा, त्यसपछि स्वास्थ्य, अब शिक्षामा चाहिँ चिनमा धेरै पहिलादेखि सुरु भएको हो। रोबोटले म्याथ पढाउँछ अनि धेरै कुराहरूमा इम्प्लिमेन्ट भइरहेछ यो कुराहरू। बाहिर कुनै आवाज आउँदैन, डिस्टर्ब पनि हुँदैन। यो सिसाले बन्द गरिसकेपछि अब चाहिँ भित्रको गेट खुलिसकेपछि ढोका पनि खुल्छ।
मेट्रो ट्रेनमा यस्तो खाले सिट चाहिँ मैले पहिलोपटक देखेँ। यो हङकङमा चाहिँ हुँदैन यस्तो खाले सिट, र सेन्जेन ग्वान्जाउमा पनि यस्तो खाले सिट मैले देखेको थिएन, यहाँ चाहिँ देखियो। यो स्टेसन पनि उत्तिकै सुन्दर छ। ठिक छ। एकपछि अर्को, अर्को पछि अर्को, सबैभन्दा उत्कृष्ट स्टेसनहरूमा कम्पिटिसन भइरहेछ। र मेट्रो बनाउँदाखेरि कुन मेट्रो बढी सुन्दर हुन्छ भनेर कम्पिटिसन भइरहेछ यहाँ बनाउनुको लागि। अनि अघि आएको मेट्रो स्टेसन त्यो सुन्दर थियो, यो झनै सुन्दर छ। बाहिर जानको लागि चाहिँ यसरी यिनीहरूले चाहिँ अब एरो दिएर सजिलो बनाइदिएको छ। मेट्रो स्टेसनमा हाम्रो टिकट नै कोइन हुन्छ एउटा, त्यो कोइन त्यहाँभित्र खसालेपछि गेट खुल्छ। अब हाम्रो कोइन यहाँ खसालेपछि फाइनल्ली हामी बाहिर निस्क्यौँ। अब चर्को घाम छ, हामीसँग धेरै टाइम छैन, आजै हामी हङकङ फर्किनु पर्ने छ। अनि अब हामी एक्सपिरियन्स लिनको लागि आएको, बिना ड्राइभरको गाडी चढ्दा कस्तो हुँदो रहेछ भनेर। अनि अब एक्सपिरियन्स लिएर चाहिँ हामी फर्किन्छौँ। यो चाहिँ यतातिर नयाँ सिटी डेभलप गर्दै रहेछ। अनि हामी चाहिँ अटोनोमस बस, आर्टिफिसियल इन्टेलिजेन्सबाट चलाएको अटोनोमस बस चढ्न भनेर आएको। यहाँ चाहिँ पर्खिँदा पर्खिँदा गर्मीले सेक्यो, त्यो हामीलाई थाहा भएन। त्यो जाने त्यसको मेन चाहिँ त्यो बस टर्मिनस चाहिँ हामीलाई थाहा भएन। अनि यो आउने चाहिँ रुटमा चाहिँ एउटा स्टेसनमा पर्खिराखेको, गर्मी अत्याधिक छ, तर नचढिकन नजाने कस्तो रहेछ हेरौँ भनेर आएको। अब हेरेरै जाने भन्ने, जति गर्मी भयो होस् एकपटक हेरेरै जाउँ भनेर वेट गरिरहेछौँ। कति बेला आउँछ हेरौँ। गाडी त आयो, गाडी त आयो, तर हामी चाहिँ सिट पनि रहेछ, लक्की रहेछौँ हामी। Thank God हामीले चाहिँ पायो आज यो गर्मी खपेर भए पनि। यो भनेको अब अहिले चाइनामा सबैतिर आर्टिफिसियल इन्टेलिजेन्सको युज भइरहेको छ। अनि हामी अब यो चाहिँ बसमा चाहिँ यो इम्प्लिमेन्ट गरेर त्यहाँबाट चाहिँ अब ट्रायलको लागि चलाइरहेको छ। बस त अहिले ट्रायलको लागि मात्रै हो। अनि अब यो सक्सेस भएपछि अनि यो चाहिँ सिटीभरि यो ड्राइभरलेस गाडीहरू चाहिँ चल्ने यो भनेको छ। अनि अब बसको कन्डिसन सबैतिर भिडियोमा देखिएको जस्तै छ। अनि बसको 5 जना बस्न मिल्ने रहेछ। अनि त्यस पछाडि यो सिट नलगाएमा चाहिँ बसले भनिदिँदो रहेछ, सिट बेल्ट यसले लगाएको छैन भनेर सङ्केत गर्न दिँदो रहेछ। कति डिस्टेन्समा अर्को गाडी छ त्यही अनुसार गाडीले चाहिँ डिस्टेन्स मेन्टेन गर्दो रहेछ। अनि हाम्रो अब्जर्भर साहबले चाहिँ घुँडामा मात्रै हात राख्नुभएको छ। यो आफै टर्न लिने अनि सिधा हिँड्ने त्यो चाहिँ आफै गाडीले चाहिँ आफैले गरिरहेछ।
यसको चाहिँ सेन्सर, चारतिर सेन्सर लागेको छ अनि चारवटा क्यामेरा पनि रहेछ, भित्र पनि क्यामेरा छ अनि बाहिर पनि क्यामेरा छ। र त्यो सेन्सरले चाहिँ अब कुन डिस्टेन्समा कहाँनिर गाडी रोक्ने अनि कुन स्टेसनमा गाडी रोक्ने त्यो सेन्सरले चाहिँ
车辆即将出发，请乘客 系好安 全带，坐稳。
अब कमान्ड दिँदो होला। अनि अब यसको इन्टेलिजेन्स, आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ त्यही अनुसार इम्प्लिमेन्ट गर्दो होला। अब त्यो टर्निङमा चाहिँ देखाउँछु एकपटक कस्तो किसिमले चाहिँ आफै गाडीले टर्न लिँदो रहेछ। उहाँको हात दुइटै घुँडामा छ, बाटो अहिले सिधै छ,
फेरि ब्लुटुथ जानु, फेरि ब्लुटुथ जानु।
गाडीले आफै टर्न लियो। अब अझै अगाडिको टर्निङमा पनि यहाँ पनि स्टेसन रहेछ, गाडी आफै स्टेसनतिर गयो, स्टेसनमा आफै रोकिन्छ। यहाँ स्टेसन छ, ढोका खुल्यो,
车 辆即将出发，请乘客系好安全带，坐稳。
ढोका बन्द भयो। हाम्रो अब्जर्भर साहबको हात चाहिँ जहाँ थियो त्यहीँ आफै गाडीले आफै चाहिँ स्टेरिङ घुमाएको छ।
कहाँ हो अहिले?
नेभिगेट चाहिँ यसरी गर्दो रहेछ। यो पाइटु नेभिगेसन सिस्टमलाई युज गर्छ यहाँ चाहिँ, एक्ज्याक्ट हुन्छ यो। उहाँको हात त्यहीँ छ। यो नयाँ एकदमै राम्रो सिटी यता डेभलप गर्दै रहेछ।
कहाँ झर्ने हामी?
Last station. यो चाहिँ अहिले अब्जर्भर बस्नुको कारण के भने यो परीक्षणकाल हो। परीक्षणकालमा चाहिँ अब गाडीले कतिको अब पर्फर्मेन्स गर्छ त्यो अब्जर्भ गर्ने र इमर्जेन्सी केसमा चाहिँ अब केही भयो हुन थालिहाल्यो भने चाहिँ अब रोक्ने उहाँको काम हो। तर अब निर्बाध रूपमा चलिरहेको छ। यो चलेको लगभग एक वर्ष हुन थालेछ। नेभिगेट चाहिँ यसरी आफै सेन्सरले नेभिगेट गरेर चल्दो रहेछ। अर्को स्टेसन आइपुग्यो।
दुईवटा स्टेसन मात्र बाँकी छ।
आफै गाडीले टर्न आफै लियो, आफै सिधा हुँदै गयो।
चलो झर्ने। अघिको हाम्रो ठाउँ यही हो।
यहाँ गाडीहरू भएको हुनाले चाहिँ अब छेउमा उसको स्टेसनसम्म जान सकेन र गाडीसँग डिस्टेन्स मेन्टेन गरेर नै ढोका खुल्यो यसको।
车辆即将出发，请乘客系好安全带，坐稳。
बस पनि राम्रो छ, आफै टर्निङ लिन्छ। गाडीको नेभिगेसन सिस्टम चाहिँ त्यहाँ माथि देखाउँछ, अब कता टर्निङ लिने कता चाहिँ गर्ने भनेर। भित्र एसी भएर चाहिँ अलिकति रिलिफ भएको छ।
आफै रोकिन्छ भन्नु न।
यो ट्राफिक लाइटसँग चाहिँ अब ट्राफिक लाइट पनि आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर नै यहाँ चलेको हुन्छ र त्योसँग यो कनेक्टेड हुन्छ। अनि जहाँ चाहिँ ट्राफिक लाइट हुन्छ, रातो हुन्छ, यो आफै रोकिन्छ त्यहाँ चाहिँ।
कहाँ? त्यति जानु कि बस टर्मिनल?
बस गाडीले टर्न लियो तर हात जहाँ छ त्यहीँ छ। यो चाहिँ हामीलाई फ्रीमा राइड गरायो, पैसा तिर्नु परेन, किनकि खै यो चाहिँ अहिले फ्री सर्भिस भन्छ। योभन्दा अरू पहिला आउनेहरूले चाहिँ पैसा तिरेको देखाएको थिएँ मैले, यहाँ 2 RMB लिन्थ्यो, तर अहिले चाहिँ हामीलाई फ्री भनेर भन्यो। अब नेक्स्ट स्टेसनमा हामी झर्दैछौँ। यहाँ चाहिँ लाइटमा रोकिएको थियो, ग्रिन लाइट बल्यो अनि गाडी चाहिँ अगाडि बढ्यो। अब त्यो स्टेसनमा हाम्रो 5G नम्बरको बस आउँछ।
下车 是不是会自己？
对啊，你放心吧，他会开门。
好好，怎样？
बेल खोलेको हुनाले अहिले चाहिँ सङ्केत दिइरहेको छ यहाँ।
हामी रोक्नु
कति स्टेसन छ?
बस टर्मिनस आयो।
र तपाईँहरू आउन चाहनुहुन्छ भने ह्याङ्ली स्टेसन आउनुहोस् अनि 18 लाइन 18 नम्बरको लिएर अनि त्यसपछि यो एक्जिट ईबाट बाहिर निस्किनुहोस्। यहाँ चाहिँ एउटा बस स्ट्यान्ड छ अनि G5 अथवा G3 बसमा बसेर एक स्टेसन, त्यो बसबाट एक स्टेसन अगाडि गएपछि अनि त्यहाँ झर्नुहोस् अनि त्यहाँ चाहिँ आउँछ यो ड्राइभरलेस बस चाहिँ त्यहाँ आउँछ अनि सिटी राइड गरेर तपाईँहरू फर्किन सक्नुहुन्छ।